दर्शकवृन्द, माउन्टेन विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन ढुङ्गाना। माउन्टेन विशेषमा हामी फरक फरक विषय प्रसङ्गमा केन्द्रित रहन्छौँ। यो देश नेपालमा देशको विकासको लागि सँगसँगै देश थुप्रै राजनीतिक आरोह र अवरोहहरू पार गर्दै अगाडि बढिरहेको छ। तर पनि राजनीति अहिलेको अवस्थासम्म पनि दर्शकवृन्द स्थिर हुन सकिरहेको छैन। 2058 जेठ 19 गते नेपाली जनताको मनचित्तमा पनि त्यो थिएन, जब 19 गते नेपाली जनता सुतिसकेपछिको त्यो एक निन्द्राको भोलिपल्ट नेपाली जनताको कानमा त्यस्तो एउटा दुःखद समाचार गुन्जियो। दरबारमा ती विभिन्न प्रकारका नकारात्मक सन्देशको निरन्तर रूपमा जनतामा त्यो कौतूहलता छाएको थियो। एक कान दुई कान वास्तवता के भएको थियो त्यो बाहिर आउँदै गयो। हामी आभारी छौँ, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ स्वर्गीय राजा वीरेन्द्र शाह 69औं जन्म जयन्ती आजको दिन नेपाली जनतामा अझ पनि उकुस मुकुस छ, वास्तविकता के हो? अनि सँगसँगै आम सर्वसाधारण नेपाली जनताको घर घरमा त्यो राजपरिवार स्वर्गीय राजा वीरेन्द्र शाहको तस्बिर सबैले सजाएर राखेका छन्। यसै विषयमा केन्द्रित संवादको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लामो समय 2038 देखि तत्कालीन राजा स्वर्गीय राजा वीरेन्द्र शाहको एडिसीको रूपमा आफ्ना महत्त्वपूर्ण समय गुजार्नु भएको र सँगसँगै 2058 जेठ 19 सम्म अन्तिम समयमा पनि एडिसी त्यस्तो एउटा महत्त्वपूर्ण सुरक्षाको भूमिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका तत्कालीन स्वर्गीय राजा वीरेन्द्रका तत्कालीन एडिसी एवं पूर्व उपरथी टीका धमला आज हामीसँग संवादको लागि हुनुहुन्छ। आउनुहोस्, सुरुवात गरौँ। टीका सर, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेपाली जनताले अहिले पनि घर घरमा स्वर्गीय राजा वीरेन्द्र शाहको तस्बिर हेरिरहेका छन् अनि त्यो तस्बिरलाई प्रश्न गर्छन्, उत्तर भेटाउन सकिरहेका छैनन्। आजको विषय प्रसङ्ग हामी जोड्नेछौँ। लामो समय यहाँले सङ्गत गर्नुभयो, त्यो लामो समयको सङ्गतबाट राजाका आनीबानी, राजाका इच्छा आकाङ्क्षा सँगसँगै विभिन्न उतार चढाव भएका छन्। त्यसमा राजाको जिज्ञासा कस्तो रहेको छ हामी दर्शकलाई पस्किन्छौँ र सुरुवात गर्न चाहन्छु। राजनैतिक आरोह अवरोह सँगसँगै 46 सालको परिवर्तन आन्दोलन, राजाले यसो भनेको हो भन्ने विषय अझ पनि जनतालाई हो या होइन भन्ने लागेको छ। तपाईँले बताइदिनुहुनेछ, अपेक्षा पनि गर्छु म। मेरो आँगन अगाडि नेपाली जनता गोली लागेर मर्दैछ, म कसरी टुलु टुलु हेरेर बसौँ? राजाले यसै भन्नुभएको थियो तत्कालीन समयमा।
सबैभन्दा पहिले त आजको यस दिनमा तपाईँको प्रश्नमा जानुभन्दा पहिला स्वर्गवासी वीरेन्द्र शाहको दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। तपाईँले भन्नुभयो हरेक नेपालीको घरमा राजा वीरेन्द्रको फोटोमाथि फुल राखिन्छ। उहाँ यस्तो राजा भइबक्सिन्थ्यो, नेपालीको ढुकढुकी, नेपाली जनताको मात्र नभइकन यो क्षेत्रको, विश्वको रूपमा एउटा प्रतिष्ठित एउटा नेतृत्व, जसले कि नेपाल जस्तो देशलाई क्षेत्रीय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने राजा। र म त भन्छु के नेपाली तपाईँ हामीको मानिसको मात्रै होइन, मेची महाकालीको रुख बिरुवा पनि उहाँको प्रशंसा गर्दछन्। र तपाईँले जुन आँगन भन्नु, यस मैले आजमा एउटा इन्टरेक्सनमा ऊ पनि आइरहेछ, नयाँ पत्रिकामा पनि, उहाँको जहिले पनि के हुन्थ्यो भने राजा त एउटा पावर सेन्टर हो, वरिपरि विभिन्न किसिमका मानिसहरू हुन्छन्। त उहाँले जहिले पनि के गर्नु खोजिबस्ने, त्योभन्दा बाहिर गएर कुना कुनामा बस्ने नेपालीहरूको सोच के छ र उहाँ उनीहरूसँग कसरी म भिजेर कसरी म नेपालको वास्तविकता पत्ता लगाएर अघि बढ्न सक्छु र देश विकास गर्न सक्छु। त्यति मात्र नभइकन म त धेरैचोटि राजा वीरेन्द्रसँग नेपालको त कुना कुना 75 जिल्ला पुगेको छु। विदेशमा पनि धेरैचोटि मैले उहाँसँग मेरो पूर्वजन्मको कमाइ भन्नुपर्छ सँगै सवारीसाथ जाने मौका पाएको छु। संसारको जुनसुकै कुनामा पुगिबक्से पनि उहाँको मन चाहिँ नेपालीमै हुन्थ्यो, नेपालमै हुन्थ्यो। नेपाल र नेपालीलाई कसरी अगाडि बढाउने, कसरी चिनाउने भन्ने त्यसमै हुन्थ्यो। त्यसले गर्दाखेरि म भन्छु के भने तपाईँहरू हाम्रो घर घरमा मात्रै होइन, यो देशको माटोको कण कणमा स्वर्गवासी वीरेन्द्र राजाको तस्बिर छ भन्छु म।
व्यक्तिगत रूपमा तपाईँ लामो समय स्वर्गीय राजा वीरेन्द्र शाहसँग उठबसमा रहनुभयो। अब जनताको चासो कस्तो हुनुहुन्थ्यो राजा? हुन त जनताले चिन्नु भएको छ, यावत रूपमा थाहा छ, तर पनि त्यसमध्येका अलिकति अझ पनि जनताले आभास नभएका विषयहरू छन् भनेदेखि राजाका स्वभाव उठबस तपाईँ धेरै गर्नुभएको छ, बताइदिनुहोस् न।
हेर्नुहोस्, राजा वीरेन्द्र त कस्तो भइबक्सिन्थ्यो भने हामी जस्तो मान्छेको विचार के थियो, म मात्रै राजाको नजिक छु, राजा त मेरो मात्रै हुन्। त राजा वीरेन्द्रको त्यो हुँदैन थियो। नेपालभित्र मात्र नभइकन विदेशमा पनि नेपाली जुनसुकै कुनामा भए तापनि त्यसको नि म राजा हुँ, म बराबर हुँ भन्ने सोच उहाँको हुन्थ्यो। जस्तो उदाहरणको निम्ति मैले केही बोलेपछि मैले स्वर्गवासी वीरेन्द्र शाहको बारेमा धेरै कुरा मैले बोल्ने लेख्ने अवसर पाएँ। यो मेरो पूर्वजनको कमाइ सम्झन्छु। धनकुटामा 39 सालको भ्रमण थियो र बाल मन्दिरको एउटा प्रोग्राम थियो। उहाँको भने नेपाली अरू साधनापट्टि कस्तो उहाँको त कस्तो माया हुन्थ्यो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। बाल मन्दिरबाट फर्किँदै टुँडेको कुनापट्टि एउटा पिपलको रुखनिर थियो, त्यहाँ धेरै क्राउड थियो, धेरै क्राउड थियो। अनि एउटा 10-11 बच्चाको एउटा वर्षको एउटा बच्चा, तल कट्टु केही पनि थिएन, च्यात्तेको कमिज लगाएको, अर्धनग्न टाइपको आयो। प्रहरीले रोक्ने भयो, बिचमा रोकेर धकाल्यो, अनि हामी पनि धकाल्यौँ, नधकाल हुकुम भयो। अनि त्यो बिचरा त्यो बच्चा त हुलमा त्यसै हरायो। अहिले त्यो बाहिर निस्केको बच्चा अहिले देख्यो बच्चा कहाँ छ त्यो खोजेर लिएर आऊ हुकुम भयो। वीरेन्द्र शाह अगाडि बढिरहेको छैन। अनि हामी फेरि प्रहरीले भने प्रहरीले लिएर आयो, त्यो रुँदै बिचरा त्यो बच्चा कसैले खोलेको थियो, एकदम फोहोर खुट्टा रुँदै आयो भने मासाले मसारी बक्स्यो। अनि तिम्रो लुगा छैन, तिम्रो कट्टु छैन, बिचरा बोल्न सकेन, रोइ मात्रै रह्यो। तिमी लुगा किनेर लाउन सक्छौ भन्दा सक्छु भने बच्चा। अनि सचिवसँग 1000 रुपियाँ पैसा मागिबक्सेर लाऊ, यसले तिमी लुगा किनेर लाऊ, किन्न सक्छौ भन्न सक्छु। त्यो साधारण मान्छे नेपालीले त्यसै मन पराइबक्छन् राजा। त्यो विदेशमा जाँदाखेरि एउटा अस्ट्रियाको मलाई सम्झना छ, अस्ट्रियन जूमा शाहको भिजिट थियो, त्यहाँबाट नेपाली जूमा काम गर्दो रहेछ। अनि नेपाली जुमा काम गर्दा नेपाली एउटा भेटी भएको थियो। त्यसपछि राज पनि सोझै उहाँसँग कुरा भएपछि हामी चाहिँ के चाहना गर्छौँ भने नेपाली जो भए पनि कुरा गरेपछि सेक्युरिटीले चाहिँ हामी चाहिँ जहिले पनि अलर्ट हुन्छौँ। त्यो नेपाली यति मजाले कुरा, त्यो नेपाली रोयो। अनि पछि त्यो नेपालीलाई अनि यहाँ त्यो जूमा कस्तो, हाम्रो नेपालको जूमा के गर्न सक्छ भने बिचरा साधारण काम गर्ने मान्छे नेपालीले उसो सबै लिइबक्स्यो, सबै सुनिबक्स्यो। र पछि यहाँ नेपालको जूमा पनि त्यो मान्छेलाई त्यहाँको सबै इन्टरेक्सन त्यो गर्नु बजाएर थियो। पछि त्यस्तै भयो, सुभाषको त्यस्तो भएको हुनाले अनि त्यो गर्नुपर्ने त्यस्ता राजा थियो, सबैलाई बराबर गरिबक्स्ने राजा, घटी बढी होइन।
र मौकाको रूपमा यहाँले भाग्यको रूपमा पनि लिनु भएको छ। 2 दशक सानो समय त पक्कै होइन है।
हो हो 20 वर्ष
2 दशकको समयमा राजासँगै तपाईँले सहकार्य भएर, राजाको सहयोगी भएर राजालाई सुरक्षा त्यस्तो एउटा महत्त्वपूर्ण प्रत्याभूति गर्ने क्रममा तपाईँ सक्रिय रहनुभयो। अब यो देश नेपाल शान्तिका प्रतीक, एसियाको तारा मान्छौँ हामी, जन्मिएको देश, देशलाई शान्ति क्षेत्र घोषणा गर्न राजा विजेन्द्र लामो कोसिस गर्नुभयो, सक्रिय रहनुभयो। तर पनि उहाँको एजेन्डा, त्यो एजेन्डामा यदि तत्कालीन समयमा नि देश प्रवेश गरिदिएको भएदेखि आज सायद यो देश नेपाल धेरै माथि दिने थियो, जाने थियो। यो एजेन्डामा चाहिँ राजालाई तत्कालीन समयमा विषयवस्तुमा कतिको चाख लिनुभएको थियो? विषयवस्तुको बारेमा, तत्कालीन समयको परिस्थितिको बारेमा केही बताइदिनुहोस्।
उहाँको के थियो भने शान्तिप्रिय राजा वीरेन्द्र शाह भइबक्स्नु त्यो कसैले नकार्न सक्दैन। र उहाँको जहिले पनि के हुन्थ्यो भने देश निर्माणको लागि मेरो मात्रै प्रयासले हुँदैन, सबै नेपालीहरू मिलेर अगाडि बढ्न पर्छ। उहाँ जहिले पनि सिस्टमको कुरा गरिबक्सिन्थ्यो र जब ग्रुपमा सबैको जिम्मेवार हुन्छ देश बनाउनको लागि, एउटाले मात्रै हुँदैन भने सबैले समेटेर अगाडि बढ्न खोजिबक्सिन्थ्यो। शान्ति क्षेत्र प्रस्तावको बारेमा राजा वीरेन्द्रकै पहलमै 116 देशले समर्थन गरेको कुरा हो त्यो। त्यो हाम्रो यो देशको सम्पत्ति थियो। 2047 सालको संविधानमा राख्न पर्छ भनेर राजा वीरेन्द्र शाहबाट हुकुम भएको थियो र त्यसमा 2047 संविधानमा राख्ने अरू स्वरले त्यसमा त्यो राख्न चाहेन। म त के भन्छु भने त्यो हाम्रो दुर्भाग्य भयो, हाम्रो ठुलो सम्पत्ति हामी आफैले गुमायौँ। 2047 सालको संविधानमा त्यो इन्क्लुड गर्न पर्थ्यो र त्यसपछि भएको अहिले जुन अन्तरिम संविधान छ भन्छ कागजमा, त्यो संविधानमा पनि त्यो राख्न पर्थ्यो। भोलि यो देशले त्यो पाउँथ्यो र हामीले एउटा के नि ठुलो सम्पत्ति गुमायौँ। मलाई त्यही अब चिन्ता लाग्छ, किन देश निर्माण गर्ने त लिडरले नै हो, नेताले नै हो। राजा वीरेन्द्र होइबक्सुन्जेलसम्म यो नेपालीले तपाईँ हामीले टुरो फिल गर्नु परेको थिएन। अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपाली गरिब थियौँ होला हामी, उहाँको पालामा हामीले सोचे जति विकास भएको थिएन होला, तर इन्टरनेसनल एरेनामा, क्षेत्रीय एरेनामा नेपालले शिर झुकाएर हिँड्न परेको थिएन,
एक प्रकारको स्वाभिमान अटल थियो भन्नुहुन्छ।
स्वाभिमान थियो। तर आज तपाईँ हामी नेपाली पासपोर्ट लिएर जाउँ विदेशमा, हामीले कस्तो तिरस्कार भोग्नु परेको छ।
यही प्रसङ्ग अलिकति बढीमा
त्यो कारण नेतृत्वको that's lack of crisis of leadership. एउटा विदुर नीतिमा के भन्छ भने एउटा व्यक्तिको आचरणले उसको कुल पत्ता लगाउन सकिन्छ र एउटा नेताको भाषणले देश कस्तो छ भने पत्ता लाग्छ भने विदुर नीतिमा लेखेको छ। आज दुर्भाग्य छ, नेतृत्ववर्ग एकपछि अर्को असफल हुँदै गएको कसैले पनि यसलाई नकार्न सक्दैन। तर हाम्रो बाध्यता के छ, हामी डाक्टर, इन्जिनियर, एक्सपर्टिज, साइन्टिस्ट विदेशबाट हामी इम्पोर्ट गर्न सक्छौँ, ल्याउन सक्छौँ, पैसा तिरेर हामी हायर गर्न सक्छौँ, तर नेता त हामीले हाम्रै नै बनाउनु पर्छ। आज हेर्नुहोस्, संहिता नराम्रो कसले भन्छ र? संहिताको स्मारमा विशेष गरी म मधेसी दाजुभाइ नेतृत्वहरूलाई म भन्न चाहन्छु, जहिले पनि सुन्छु, यो राजा महेन्द्रको नीति, राजा वीरेन्द्रको नीति 240 वर्ष यो देशमा राजा महेन्द्र नहोइदिएको भए आज मधेसी दाजुभाइहरूले यो किसिमको स्ट्याचु हुने नै थिएन। पूर्व पश्चिम राजमार्ग कसले बनायो? त्यो आज पूर्व पश्चिम राजमार्ग नबनेको भए मेचीदेखि महाकाली एक मधेस एक प्रदेश भन्ने उहाँहरूले सक्नुहुन्थ्यो?
हो, यही विषय नै हामीले जनताले बुझ्न खोजेका विषय बुझाउन खोजिरहेका छौँ।
हो
प्रसङ्ग अलिकति यहाँलाई म के जोड्न चाहन्छु भनेदेखि 116 राष्ट्र राजाले समर्थन जुटाउन सक्नुभयो, तर 17 पुर्याउन चाहिँ राजालाई कठिन भयो।
हो नि।
त्यतिखेरको केही प्रसङ्ग याद छ यहाँलाई?
यता हेर्नुहोस्, यो के हुन्छ भने डिप्लोमेसी भन्ने चिज एकदम लङ प्रोसेस हो, सोचे अनुसारको हुँदैन। तर जहिले पनि पोजिटिभ थिङ्किङ हुनपर्छ। यसमा 116 पुग्ने 117 किन हुँदैन थियो? जति भए नै हुन्थ्यो, तर हामीले धैर्य गर्न सकेनौँ। राजा वीरेनले त धैर्य गरिबक्सेकै हो, गरिबक्सेको। 2047 सालमा त्यसलाई कन्टिन्यू गर्दै अब के हुन्थ्यो? अन्तरिम संविधानमा राख्दै अब के हुन्थ्यो? म त अझ पनि भन्छु नेतृत्व वर्गलाई, नेपालको जसले नेतृत्व राष्ट्र र राष्ट्रियताको सवालमा विचार गर्छन् भने त्यसलाई रिइन्स्टेट गरियोस्।
अलिकति तपाईँको प्रसङ्गभित्र छिर्न चाहन्छु म। 2047 सालमा प्रजातन्त्र प्राप्त भइसकेपछि तत्कालीन समयमा दरबारभित्र राजासँगको संवादमा तत्कालीन प्रधानमन्त्री सन्त नेता भन्छौँ हामी कृष्णप्रसाद भट्टराई, उहाँले संविधानभित्र शान्ति क्षेत्रका कुराहरू अटाउने सुरुमा प्रतिबद्धता जनाउनु भएको थियो रे, के वास्तविकता के हो?
हो म भनिदिन्छु तपाईँलाई, मलाई थाहा भएसँग है, सबै कुरा त मलाई नि कहाँ थाहा हुन्छ र। त्यो बारेमा एक दिन बिहान 9 बजे कृष्णप्रसाद भट्टराई अन्तरिम कालका प्रधानमन्त्री आउनुभएको थियो, विश्वनाथजी पनि त्यति बेला आउनुभएको थियो, अनि दरबारको सचिव हुनुहुन्थ्यो। अनि त्यहाँ के भयो भने वीरेन्द्र शाहबाट यो शान्ति क्षेत्रको यो प्रस्ताव संविधानमा कन्टिन्यू गर र त्यसमा अलिकति वीरेन्द्र शाहबाट त्यो संविधानलाई अलिकति तलमाथि गर्न खोजिबक्सेकै हो। र उहाँको आशय के भने भोलि प्रधानमन्त्रीलाई पनि त्यो संविधान काम गर्न अप्ठ्यारो नपरोस् र एज हेड अफ स्टेट राजालाई पनि अप्ठ्यारो नपरोस् भन्ने केही कुरा तलमाथि गर्न खोजिबक्सेकै हो, इन्क्लुडिङ त्यो शान्ति क्षेत्रको प्रस्ताव पनि त्यहीँ राखिबक्न खोजिबक्सेको हो। त्यसमा कृष्णप्रसाद भट्टराईजीले समर्थन गर्नुभएको पनि हो। हुन्छ सहार भनेर बाहिर निस्किनु भयो। त्यही दिन दिउँसो टुँडिखेलमा आमसभा थियो। आमसभामा अब त्यहाँ को कोसँग मिटिङ भयो त्यो मलाई थाहा छैन, बाहिर उहाँले डेफिनेटली गएर एउटा सर्कल मिटिङ केही गर्नुभयो होला, दरबारबाट यो यस्तो यस्तो गर्न खोजिएको छ भनेर डेफिनेटली कुरा भयो होला भन्छु है म। किन त्यो उहाँकै भन्नु कृष्णप्रसाद भट्टराईजी कन्भिन्स नहुनु भएको भए त शाह अगाडि हुन्छ नि भन्नुहुन्थेन। उहाँ पनि एउटा इमान्दार नेता, राष्ट्रवादी नेता, व्यक्तिगत स्वार्थ नभएको नेता, मैले मात्रै होइन सबैले नै भन्ने गरेका छन्। राजालाई धेरै मान्ने नेता, यो देशमा राजा भएन भने देशको अस्तित्व हुँदैन भन्ने बीपी विचारका नेता कृष्णप्रसाद भट्टराईजी। यसमा मैले मात्रै भने धेरैले भनिसकेका छन्। उहाँको आत्मा वृत्तान्त पनि राजा वीरेन्द्रसँगको कुरा त्यो लेखिसकेका छ र त्यो सहमति गरेर बाहिर टुँडिखेला परेपछि सहरमा त्यो राजासँग त्यो कुरा पुग्यो। दरबारले संविधान बदली गर्न खोज्यो भन्ने किसिमको आशय उहाँले व्यक्त गर्नुभयो। तुरन्तै बेलुका 6, 6:30 बजी जस्तो लाग्छ फेरि प्रधानमन्त्रीज्यूलाई बोलाइबक्स्यो र महाराज दिराजबाट के हुकुम भयो भने, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँले बिहान मैले हाम्रो त्यो कुरा भएको थियो, तपाईँ त्यसमा सहमत हुनु भएन छ, तपाईँले दिउँसो टुँडिखेलमा बोलेको कुरा मैले सुने, तपाईँको जे जे छ त्यसमा म सिग्नेचर गरिदिन्छु, म अन्यथा गर्न, तर एउटा कुरा चाहिँ नोट गरेर राख्नुहोस्, तपाईँको यो संविधानले 10% बढी काम गर्न गाह्रो हुन्छ। संविधानमा त प्रधानमन्त्रीलाई एकदम बलियो बनाएर लेख्नुभयो, ठिक छ, तर भोलि प्रधानमन्त्री भइसकेपछि यो संविधान अनुसार प्रधानमन्त्री निरीह हुन्छ, तपाईँलाई आफ्नै मन्त्री आफ्नै कार्यकर्ताले तपाईँलाई निरीह बनाउँछ, विचार गर्नुहोला। त्यही नै भयो,
आखिर रियालिटीमा परिणत भयो,
त्यही नै भयो कि ब्यालेन्स संविधान बन्न खोजिरहेको थियो। र उहाँको आशय के थियो भने प्रधान देश निर्माणको लागि हुन्छ नि, प्रधानमन्त्रीको पर्सनल उसको साथीभाइ इष्टमित्र त्यो सर्कल हुन्छ नि, उसले प्रधानमन्त्रीलाई प्रेसर गर्यो भने राजालाई देखाउन पाइयोस्, राजालाई कसैबाट प्रेसर भने प्रधानमन्त्रीले देखाएर पाइयोस्, तर नेसनल इन्ट्रेस्टको लागि, नेसनल गोलको लागि, नेसनल विकासको लागि त्यसमा बाधाहरू त नपरोस् भन्ने राजा वीरेन्द्रको सोच थियो। त्यो भइदिएको भए प्रधानमन्त्री त्यति निरीह पनि, हेर्नुहोस् संविधान 2047 संविधान त राजासँग त के छ र, संविधान केही पनि छैन नि, कम्प्लिटली कन्स्टिट्युसनल मोनार्की। तर प्रधानमन्त्री चाहिँ धेरै छ नि त, व्यवहारमा किन भएन भने डेमोक्रेसी होइन।
प्र्याक्टिकल हुन सकेन भन्नुहुन्छ।
डेमोक्रेसी भन्ने चिज के भने, प्रजातन्त्र भन्ने चिज के हुन्छ भने, प्रजातन्त्र भन्ने जबरजस्ती लाद्न खोज्न हुँदैन, इम्पोज गर्न हुँदैन। प्रजातन्त्र भन्ने फुल्न समय लाग्छ, बिस्तारी फुल्न दिनुपर्छ। एक वर्ष अगाडि चाइनाको अहिलेको प्रेसिडेन्टले भन्नुभएको थियो, मैले पेपरमा पढाएको थिएँ, नेपालकै पेपरमा पढाएको थिएँ, उहाँले के भन्नुहुन्छ भने चाइनिज जनताहरूले प्रजातन्त्र पाउँछन्, तर चाइनिज जनताले आयातित इम्पोर्टेड डेमोक्रेसी होइन, हाम्रो आफ्नै प्रजातन्त्र त्यो हो प्रजातन्त्र।
म चाइनाको प्रसङ्ग अलिकति फेरि फरक विषयलाई पनि जोड्न चाहन्छु, ठिक छ। र राजा वीरेन्द्र मात्रै होइन, तत्कालीन समयमा अहिले पनि यो देशको त्यस्तो एउटा हट सिटमा बसेको व्यक्ति प्राइम मिनिस्टरले यो देशको साँचो बाहिर रहेछ भनेका उद्घोष सुन्न पाइन्छ। सँगसँगै यस्ता विषयहरू समय समयमा उच्च राजनीतिक नेतृत्व त्यो नेताहरूले बोलेको हामी पाउँछौँ। र तत्कालीन समयमा चीनबाट हतियार लिएर आउनको लागि एउटा नेसनल त्यो सदाको लागि ब्यालेन्स भनौँ न, त्यो चाहना राजाले गर्दाखेरिको त्यो प्रयासमा के त्यस्ता त्यतिखेरका सम्झनाहरू, गाह्रा अप्ठ्यारा सप्ठ्याराहरू यहाँलाई अब स्मरण छ, केही याद भएको त्यतिखेर?
त्यो हतियारको कुरा धेरैचोटि उठिसकेको छ। कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री भएर इन्डिया जानुहुँदा पनि त्यहाँको प्रेस जगतबाट पनि तपाईँले चाइनाबाट किन हतियार ल्याउनु भयो त्यो बेला भनेर उहाँलाई पनि सोधिएको थियो र उहाँले जवाफ दिनुभयो थियो, राजा वीरेन्द्रले त्यति बेला जहाँ सस्तो भयो त्यहीँबाट ल्याइदिइबक्छु, अहिले पनि तपाईँहरू सस्तो दिन्छु, म तपाईँहरू चाहिँ किनिदिन्छु भनेर कृष्णप्रसाद भट्टराईजीले भन्नुभएको थियो। राजा वीरेन्द्रको के थियो भने हाम्रो देशको जुन हामी सबै चिज गर्न सक्छौँ, नेपालको त्यो भूगोल हामी बदली गर्न सक्दैनौँ। हाम्रो दुईवटा छिमेकी देशको बिचमा हामी जो भन्छौँ त दुईवटा विशाल छिमेकी देशको बिचमा हामी यो चेन्ज गर्न सक्दैनौँ र दुईवटा देशलाई इक्विडिस्टेन्स नराखिकन हाम्रो विकास पनि हुँदैन भन्ने नेतृत्वले बुझ्नुपर्छ। तपाईँले भन्नुभयो नि साँचो त अर्को हातमा थियो, राजा वीरेन्द्रको कार्यकालमा कसैले पनि बोल्न पर्दैन थियो, न राजा वीरेन्द्र बोलिबक्स्यो न कुनै प्रधानमन्त्री बोल्नु, त्यसरी ब्यालेन्स मिलाइदिइबक्स्यो त्यो उहाँले। तपाईँको चाइनाकै कुरा गर्नु, चाइनिज प्रेसिडेन्ट नेपाल आउनु हुँदाखेरि 2047 साल पछिको कुरा गर्दैछु, राजा वीरेन्द्रसँगको पालामा चाइनिज प्रेसिडेन्ट आउँदै सर्टन पैसा स्वराष्ट्र वीरेन्द्र शाहको 25औँ राज्यारोहणको अवसरमा नेपालमा हामीले विभिन्न किसिमको मनाएको थियौँ। त्यो बेला चाइनिज प्रेसिडेन्टले सर्टन पैसा नेपाललाई राष्ट्रपतिले दिनुभयो। त्यो पैसा त्यो पैसा के भने त युजुअली यस्तो कि एक देशले अर्को देशलाई दिँदाखेरि प्रायः के हुन्छ भने सिंहदरबारमा दिउँसो प्रधानमन्त्रीको लन्चको बेलामा त्यहाँ हस्तान्तरण गरिन्छ। तर चाइनिज प्रेसिडेन्टले त्यो नगरिकन दरबारमै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई बोलाउनु भएर राजाको समुपस्थितिमा राष्ट्रपतिले यो पैसा नेपाललाई यति पैसा म सहयोग स्वरूप दिन्छु, हिज म्याजेस्टीले केमा खर्च कसरी गरिबक्स्नुपर्छ त्यो गरिबक्से हुन्छ भनेर राष्ट्रपतिले त्यो पैसा राजा वीरेन्द्रले तपाईँ हामीलाई बाँडिदिइबक्स्या भने सकिबक्सिन्थ्यो। त्यस्तो किसिमले उसो गरेको थियो। किनभने त्यो नेतृत्वपट्टि राजा वीरेन्द्रपट्टि देखाएको, उहाँले देखाएको एउटा कन्फिडेन्स र एउटा भरोसा हो। तर उहाँले के भने तुरुन्तै साफ गेम हुने थियो। त्यो साफ गेम हुँदाखेरि अब साफ गेम हुँदा त्यो देशको इज्जत हो नि, राजा वीरेन्द्रको मनमा त्यो परिरहेको रहेछ। उहाँले के गरिदिइबक्छन् भने त्यो पैसाले साफ गेमको लागि यो स्विमिङ पुल बनाउनु, राम्रो स्ट्यान्डर्डको स्विमिङ पुल बनाउनु, अहिले 7 दोबारा स्विमिङ पुल बनाएको छ। शाह राजा वीरेन्द्रलाई चाइनिज प्रेसिडेन्टले दिएको त्यो पैसा हो, त्यो पैसा। तर दुर्भाग्य यो देशको, त्यहाँ राजा वीरेन्द्रको नाम लेख्नलाई तलमाथि गर्यो त थाहा अहिले त लेखाएको छ क्यारे, तर त्यति बेला राजा वीरेन्द्रको नाम लेख्नलाई किन लेख्ने भने जस्तो त्यति बेला कुरा उठ्याएको थियो, पेपरमा आएको थियो, तर अहिले उहाँकै नामबाट त्यो गरेको छ जस्तो लाग्छ। वीरेन्द्र सभागृह अगाडि यहाँको नेतृत्वहरूले राजा वीरेन्द्रको ठुलो पूर्ण कदको शालिग राखेर माला लगाएर मात्रै त्यहाँभित्र जानुहोस् भन्छु म, किन त्यसमा ऊ कन्जुसाइ गर्न हुँदैन, नेतृत्व त चिन्न सक्नुपर्छ।
अब स्वर्गीय राजा वीरेन्द्र शाहको जुन ती त्यस्ता सकारात्मक विषयको हामीले चर्चा गरिरहेका छौँ, अब देश यतिखेर धार्मिक सहिष्णुता पछिको धर्मनिरपेक्षको अवस्थामा पुगेको छ। नेपालमा अझ पनि हिन्दू धर्म मान्नेको ग्राह्यता छ, बढी छ। राजालाई विष्णुको अवतार मानिन्थ्यो हिजो, आज पनि त्यो मान्ने बाहुल्यता बढी नै छ। केही समयमा, तत्कालीन समयमा राजाले व्यक्त गरेका फिलिङ भनौँ न, I am also human being, छिमेकी मुलुक भारत भ्रमणको क्रममा यो अभिव्यक्ति भएका विषय पनि यताकता बाहिर आउँछन्। तपाईँलाई के जानकारी छ यो विषयमा?
धेरै छ मलाई यस्तोमा, धेरै छ उहाँको बारे।
भनिदिनुहोस् न प्लिज।
तर हामी त के भयो भने अब हामी राजा वीरेन्द्रको त अलिकति राजनीतितिर गइरहौँ नि भाइ, हामी त राजनीतितिर जान लागिसक्यौँ। तर के भने त्यसमा राजा वीरेन्द्र के भने दुईवटा उहाँलाई मैले मेरो ड्युटी हुँदाखेरि उहाँको सवारी साधन हुँदाखेरि दुईवटा यो हिन्दूको बारेमा एकचोटि 84 वीरेन्द्र शाह आराम नभइबस्दा हार्टको प्रब्लम हुँदा मैले नै सवारी लिएर जाने अवसर पाएको थिएँ, उहाँको सेवा गर्ने। त्यो बेला त्यहाँ केही दिन आराम गरिबक्सेन, त्यो अनि गरिबक्स्न पर्ने केही दिन बस्न पर्ने भयो। त्यहाँ एकचोटि हिन्दू मन्दिरमा साउथ हलमा जस्तो लाग्छ मलाई, साउथ हलको उम्लीमा एउटा हिन्दू मन्दिर, राम्रो हिन्दू मन्दिर, त्यहाँ सवारी भएको थियो। अनि त्यहाँ सवारी त्यहाँ क्वेसन सोधेको थिएँ, हिन्दू नरेश तपाईँ कस्तो आफ्नो जिम्मा कसरी हुनुहुन्छ, हिन्दू राज विष्णुका तपाईँले अघि भन्नुभयो नि, त्यो त्यही कुरा आज सन्दर्भ उसमा पनि आएछ, नयाँ पत्रिकामा पनि। कलामुद्दिन इन्डियाको राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेला अफिसियल भिजिट थियो, मैले अवसर पाएको थिएँ त्यहाँ चाहिँ। कलामुद्दिनमा भेट्नु बित्तिकै कलामुद्दिनले के भन्यो, कलामुद्दिनलाई गीता पनि पढ्नु भएको रहेछ, राम्रो मुस्लिम त गीता राम्रो पढ्नु भएको रहेछ। अनि उस भेटमा यो म्याजेस्टी शाहलाई त अब हिन्दूकोमा हिन्दू अनुसार त विष्णुको अवतार भने तपाईँ त्यस्तो शाह त यस्तो भनेर प्रश्न गर्यो। राजा वीरेन्द्र हाँसी भएको थियो। अनि उहाँ राजा वीरेन्द्रबाट उहाँलाई पनि नो नो, यो के भने एउटा देशको सबैभन्दा हेड अफ स्टेट भएको नाताले त्यो राजा भएको मलाई भने तपाईँ पनि म जस्तै नै हो, तपाईँ यहाँको राष्ट्रपति हुनुहुन्छ, तपाईँ पनि त्यही अवतार हो भनेर दुईवटा एकदम राम्रो दुवै पर्सनालिटी हाँसी भयो।
भनेपछि यो प्रसङ्गबाट हामी बुझ्न सक्छौँ स्वर्गीय राजा वीरेन्द्रसँग सबै मान्छे ह्युमन बिइङ हुन्, समानताको भावना थियो।
अनि समान थियो, उहाँलाई त्यो हुने थिएन नि।
हुन्छ हुन्छ, यहाँसँगको संवाद
अनि त्यति मात्रै हेर्नुहोस्, त्यही म मधेसको दाजुभाइको कुरा गर्छु म। दसैँमा टिकामा टिका थाप्न यहाँ टिकामा राजाबाट टिका बक्सिन्थ्यो, त्यो विषयतिर हामी पहाडीभन्दा मधेसे मान्छेहरू बढी आउँथे टिका लाउन।
समर्थन थियो, माया थियो, ममता थियो।
समर हेर्नुहोस् यो देशको।
हुन्छ, तपाईँसँगको संवाद फेरि पनि म जोड्नेछु। दर्शकबिन, माउन्टेन विशेषमा आज हामीले स्वर्गीय राजा वीरेन्द्र शाहको जुन 69औं जन्म जयन्तीको दिन परेको छ र अझ पनि नेपाली जनताले आफ्नो घर घरमा त्यो तस्बिर सजाइरहेका छन्, तस्बिरमा माला लगाएका छन्। के वास्तविकता नेपाली जनतामा अझ पनि प्राप्त नभएको हो कि जस्तो पनि नेपाली जनतालाई आभास भएको छ। र विषय प्रसङ्ग स्वर्गीय राजाको 69औं जन्म जयन्ती विशेष आज हामीले संवाद गरिरहेका छौँ। टीका धमाला तत्कालीन राजाको एडिसी हुनुहुन्छ, पूर्व उपरथी हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको संवादलाई हामी फेरि पनि जोड्नेछौँ। यतिखेर पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन विशेषमा। आजको विषय प्रसङ्ग हामीले जोडिरहेका छौँ स्वर्गीय राजा वीरेन्द्र शाहको 69औं जन्म जयन्तीको आजको दिन हो र यतिखेर पनि त्यस्तो एउटा त्यो दिनले नेपाली जनताहरू अहिले पनि मन अत्तालिएको छ। र पूर्व राजा वीरेन्द्र शाहको स्वभाव कस्तो थियो, देशका ती त्यस्ता समसामयिक तत्कालीन परिस्थितिको बारेमा पनि हामीले तपाईँहरूमाझ वास्तविकता, तपाईँहरूलाई त्यस्ता यथार्थ विषय तपाईँहरूमाझ लिएर आइरहेका छौँ। आजको विषय प्रसङ्गमा हामीले जोडिरहेका छौँ पूर्व राजा वीरेन्द्र शाहका तत्कालीन एडिसी पूर्व उपरथी टीका धमलाज्यूसँगको संवाद निरन्तर जोडिरहेका छौँ। आउनुहोस्, फेरि पनि संवादलाई जोडौँ। टीका सर, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद।
र पूर्व राजा वीरेन्द्र शाहका बारेमा हामीले जिज्ञासा राखिरहेका छौँ र देशमा थुप्रै त्यस्ता राजनैतिक आरोह अवरोह मध्येको नेपाललाई त्यस्तो एउटा कठिन परिस्थिति तत्कालीन समयमा भारतले लगाएको नाकाबन्दी, त्यो समयमा थुप्रै आकलन गरिएको छ। अहिले पनि कारण तत्त्व चाहिँ फरक फरक लगाइएको छ। कसैले सोनिया गान्धीलाई पशुपतिमा चित्र नदिएको विषयलाई जोडिएका छन्, कसैले वीरेन्द्र शाहले चाइनाबाट हतियार ल्याउन खोजेको विषयलाई महत्त्वपूर्ण बनाएका छन्। यस विषयमा तपाईँलाई तत्कालीन परिस्थितिको बारेमा केही जानकारी छ?
हेर्नुहोस्, यो कम्प्लिटली मेरो सुरक्षा क्षेत्रभन्दा बाहिरको कुरा पर्यो यसमा। मेरो त डिप्लोमेसी पनि, डिप्लोमेटिक सेक्टर पनि मेरो होइन। अब मेरो त सुरक्षा र उहाँको नजिक बसेको नाताले मैले थाहा पाएसम्म मलाई के लाग्छ भने राजा वीरेन्द्र एउटा राष्ट्रवादी नेता भइबक्सिन्थ्यो। उहाँले नेपालको राष्ट्र र राष्ट्रियताको लागि कहिल्यै पनि कम्प्रोमाइज गर्न खोजिरहेको छैन। उहाँ मात्रै होइन, म यही भन्छु, मेरा राजनीतिक साथीहरूलाई त्यही, राजनीति गर्ने साथीहरूलाई त्यही भन्छु, राजा बढी राष्ट्रवादी हुन्छ। कुनै पनि राजाहरू व्यक्तिगत विशेषमा के होला, तर त्यसले राष्ट्र र राष्ट्रियतालाई फरक पार्दैन। किन राष्ट्र र राष्ट्रियतालाई उहाँ जहिले पनि हरेक जुन संसारको जहाँ पनि राजा भएको उहाँ त चिन्तित भइरहेको हुन्छ। तर त्यसमा पनि मलाई के लाग्छ भने चाहिँ विभिन्न कारणहरू हुन्छन् त्यसमा। र मलाई चाहिँ के लाग्छ भने मलाई त्यो त्यति बेला त्यो उसको नाकाबन्दीको वास्तवमा त्यो बेला म बेलायतमा थिएँ, एक वर्ष तालिमको लागि स्टाफको म बेलायतमा थिएँ त्यति बेला। तैपनि पछि यहाँहरू विभिन्न पत्र पत्रिका हेरे अनुसार किन राजा वीरेन्द्रलाई थाहा थियो कि यो देशको हाम्रो सम्पत्तिमध्ये एउटा हाइड्रो पावर जलविद्युतै हो। Can you imagine त 1983मा राजा वीरेन्द्रको उसमा स्टेट भिजिट अमेरिका आउँदाखेरि मैले सवारी साधन सुअवसर पाएको थिएँ। त्यति बेलामा नेपालको फ्याक्स एन्ड फिगर्सहरू बाहिर निकालेको थियो। हामीसँग त्यो अमेरिकन अट्याच हुनेको मान्छे हो, तेरो देश त भोलि गर्दा एकदम धनी हुन्छ, किनभने त्यो हाइड्रोको त्यति होल युरोपमा भन्दा पनि तिमीहरूमा बढी क्यापेसिटी रहेछ भन्दा हामीले भन्थ्यो भएर के गर्ने, तर कहाँ दिने हामीले त्यो, त्यसलाई लाइन चाहिन्छ, नेसनल ग्रिड चाहिन्छ, त्यो कसरी अमेरिका कसरी उसको सोच अमेरिकनको सोच होइन, भोलि एउटा यस्तो यस्तो टेक्नोलोजी डेभलप हुन्छ जसले गर्दा अहिले कम्युनिकेसन सेटेलाइट थ्रु ट्राभल गरेको छ नि, भोलि बिजुली पनि त्यसै स्याटेलाइट टु टाइपको टेक्नोलोजी डेभलप हुनसक्छ नि। त्यो बेला त त्यो नेपाल एउटा सेन्टर हुनेछ, त्यसमा ट्रान्सफर गरेर संसार जुनसुकै तिमीहरू बिजुली पुरा उसको सोच, अमेरिकनको सोच, अमेरिकाले आज सबै अगाडि गयो किन रिसर्च क्या, उनीहरूको रिसर्च इनोभेटिभ भन्छ नि, उनीहरू रिसर्चमा उनीहरू त्यसरी उनीहरूको त्यो थिङ्किङ हुन्छ।
र अमेरिकाले व्यक्त गरेको त्यो अभिव्यक्ति अनि सँगसँगै माथिल्लो कर्णालीको विषय तपाईँले उठाउनु भएको छ होइन?
हो हो
विश्वका ती त्यस्ता हाइड्रो पावरमा महत्त्वपूर्ण र सस्तोमा बिजुली उत्पादन गर्न सक्ने, त त्यही विषयलाई पनि स्वर्गीय राजा वीरेन्द्र शाह र भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धी बीच मतमतान्तर थियो, त्यसले पनि समस्या सिर्जना गरिदियो भने पनि
हो, सस्तो, धेरै सस्तो हो, हुनसक्छ, हुनसक्छ उहाँले होला। किन कुरा के भने इन्डियाको पनि त्यहाँको लिडर्सले पनि नेसनल इन्ट्रेस्ट त हेर्छ नि, हेर्न पनि पर्छ, हेर्न पनि पर्छ। हामीले मात्रै आफ्नो नेसनल इन्ट्रेस्टलाई माइनस गरेर अर्को देशको नेसनल इन्ट्रेस्टलाई कसैले नै सपोर्ट गर्दैन। डिप्लोमेसी भनेको गेम तिनेर आउँछ अब, ताकि विन विन स्टेज भन्छ नि दुवै। अब त्यो डिप्लोमेसीमा बस्दाखेरि कसको अपर ह्यान्ड हुने भनेको त त्यो लिडर्सको स्किलमा फरक पर्छ। राजा वीरेन्द्रमा त्यो स्किल थियो, नेपाललाई कहिले पनि हार्न, नेपालले हार्न हुँदैन। उहाँको सानो लेभलमा हेर्नुहोस्, राजा वीरेन्द्रको क्षेत्रीय भ्रमण हुँदाखेरि हामी त सवारी साथै हुन्थ्यौँ, त्यो कहिलेकाहीँ त्यहाँ पनि एउटा विकासको काम कुनै जिल्लामा कुनै गाउँमा केही गर्नुपर्ने, त्यहाँ पनि दुई ग्रुप तिन ग्रुप हुन्थ्यो राजनीतिक कार्यकर्ताहरूको। यो प्रोजेक्ट चाहिँ हाम्रो ठाउँमा लान पाए हुन्थ्यो, यो प्रोजेक्ट चाहिँ हाम्रो ठाउँमा लान पाए हुन्थ्यो। राजा वीरेन्द्रले दुवैको कुराको सुनिबक्सिन्थ्यो, आफ्नो भावना पनि राखिबक्सिन्थ्यो। अनि त्यो दुईवटा ग्रुप जुन बाजिन्थ्यो नि, होइन यो त यहीँ हुनुपर्छ, यो त यहीँ हुनुपर्छ। राजा वीरेन्द्रले के हुकुम हुनुहुन्थ्यो, होइन यसमा तपाईँहरू छलफल त गर्नुहोस्, तर तपाईँले आफूले हारेको अनुभव नगर्नुहोस्। मैले हारेर केही पनि हुँदैन, तपाईँको एउटा ग्रुपले हारेको त नेपालले हार्न हुँदैन। नेपाललाई हार्न नदिने राजा। र त्यसमा कर्णाली कोच के भने मैले सुने, म I'm not the expert, त बिजुलीको बारेमा हाइड्रोको बारेमा म एक्सपर्ट छैन, एक्सपर्ट दाजुभाइहरूले तिम्रो लेखेका कुराहरू मलाई हेरेको छ। र त्यति बेला मैले पनि चिपेस्ट र इजिएस्ट त्यहाँ संसारमा जम्मा दुईवटा तिनवटा मात्रै छ नि, त्यो एउटा कुन अफ्रिकामा, एउटा त्यो कर्णालीमा। त्यो चाहिँ वीरेन्द्र शाहको सोच थियो, त्यो नेपालीले गर्नुपर्छ, नेपालले गर्नुपर्छ, त्यसको प्रयोग हामीले गर्नुपर्छ, यहाँ सस्तोमा नेपालको नेपाली घरमा बिजुली पुर्याउनुपर्छ, सरप्लस भएको यस हामीले इन्डियालाई नै दिनुपर्छ। हाम्रो मार्केट पनि त्यो हो, त्यसमा इन्डियाको हाम्रो समर्थन पनि गर्नुपर्छ, इन्डियाले हाम्रो समर्थन गर्नुपर्छ। र त्यति हाइड्रोको बारेमा थियो, सेकेन्ड सार्क कन्फरेन्स बेङ्गलोरमा भएको थियो। राजा वीरेन्द्र अहिले कुरा यसपालि सार्कमा कुरा उठाएको छ। त्यति बेला राजा वीरेन्द्रले के कुरा उठाइरहेको छ भने फरिममा, अब नेपालको हाइड्रो जुन छ यो ट्राइल्याटरल एग्रिमेन्ट बङ्गलादेश, इन्डिया, नेपाल गरेर अहिले संयुक्त रूपमा गरौँ, संयुक्त नेपाल हाइड्रोमा लगान गरौँ र सेयर गरौँ यसलाई, यो किसिमले जाऊ हाइड्रो पावरको विकासको लागि। अनि त्यसपछि अहिले तिनवटा देशको मात्रै ल्याउँ, पछि सागभरि कसरी हामी फैलाउन सक्छौँ, एकअर्काको रिसोर्सेस कसरी बाँड्न त्यो कुरा उठाइरहेको थियो। तत्कालीन इन्डियाका प्रधानमन्त्री राजीव गान्धीले त्यही फ्लोरमै समर्थन गर्नुभयो र उहाँले के भन्नुभयो भने यो किसिम यो बारेमा श्वेतपत्र 6 महिनाभित्र इन्डियाले नै तयार गर्नेछ भनेर कमिट गर्नुभएको थियो त्यति बेला। तर त्यो श्वेतपत्र आजसम्म आएको जस्तो मलाई लाग्दैन।
अब राजाको यो पोजिटिभ थिङ्किङ अत्यन्तै सकारात्मक कारणले गर्दाखेरि पनि आज पनि हामीले स्वर्गीय विशेषण जोडे पनि वीरेन्द्र त बाँचिरहनु भएको छ नि जनताको मनमनमा, होइन?
हो, म त के भन्छु नि, हामीले तपाईँहरूले हाम्रो नेता हामीले नै बनाउने हो।
र
त्यो नेतृत्व जो अहिले नेतृत्व वर्गमा दुर्भाग्य मलाई चिन्ता लाग्छ के हेर्नु छ भने नेपालको अखण्ड नेपाललाई जातीय रूपमा क्षेत्रीय रूपमा विभाजन खोजिरहेको छ। त्यो अहिले पनि मैले सन्दर्भ उठाएको थिएँ। मधेसी नेता दाजुभाइहरूलाई म चिन्छु, त्यति बेला पञ्चायतकालदेखि मन्त्री भएका मान्छेहरू त्यो 47 साल 58 साल 39 साल मन्त्री भएको धेरै नेतृत्ववर्गलाई म चिन्छु। तर उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु के भने आज क्षेत्रीयत्वको रूपमा अब जातीयताको रूपमा हामी नबाँड्यौँ। मेची महाकालीका सबै नेपाली एकै हौँ। मैले बेला बेला व्यक्त पनि गर्दै आएको छु। सगरमाथा कञ्चनपुरमा बस्ने थारूले दाजुभाइले पनि सगरमाथा मेरो हो भन्न पायोस् र त्यो थारू दाजुभाइको वेशभूषा ताप्लेजुङमा बस्ने लिम्बूले पनि यो पनि नेपालको भन्ने पाइयोस्। त्यो किसिमले जाउँ हामी भन्छौँ। अब यहाँ नेतृत्व वर्गले के भने भन्नै पर्छ तपाईँहरू, हामीले हाम्रो तल्लो जनस्तरमा अलिक कुरै बुझाउनुपर्छ। अब यहाँ भाषाको कुरा आइरहेछ, यहाँ भेषको कुरा आइरहेछ। भाषा र भेष भने त के भने हामीले इन्टरनेसनली कम्पिट गर्न सक्नु। मैले भन्न पर्दै त भनौँ न, अहिले नेतृत्व वर्गको हेर्नुहोस् त, आफ्नो छोराछोरी बेलायत अमेरिका पढ्ने, अब एउटा मधेसमा बस्ने बिचरा एउटा सारा त्यो हरिजनहरूको छोराछोरी चाहिँ मधेसमा पढाएर त्यहाँको स्थानीय भाषा हाम्रो भाषा लोप गराइदियो नेपालले, त्यो भाषा सिकाउनु पर्छ। त्यो बच्चोले सिक्लेसको लेखमा बस्ने गुरुङको छोराले गुरुङ भाषा पढ्न थाल्यो भने पोखरा त बिक्दैन भने काठमाडौँमा बिक्ने कुरो अन्तर्राष्ट्रिय कसरी बिक्छ? हामीले इन्टरनेसनली सेलेबल बनाउँछ। जापानले के गर्छ? जापानमा बाहिर सबैले टाई सुट लगाएर हिँड्छ, घरभित्र मैले त जापानको साधना, जापानिजहरूको साधना घरदेखि उच्च स्तरको घरहरू पनि जाने अवसर पाएको छु मैले। त्यो राजा वीरेन्द्रकै साथमा हो। त्यो उनीहरूको घरभित्र डाइनिङ, वेस्टर्न स्टाइलको डाइनिङ टेबल यस्तो छैन, उनीहरूको किमोनो लाउँछन् भित्र जहाँ जो पनि राजादेखि रङ्ग घरमा आफ्नो किमोनो आफ्नै ड्रेस लाउँछन्, आफ्नै ट्रेडिसनल वेको खाना खान्छन्, ट्रेडिसनल वेले वेशभूषा छ। हामी चाहिँ बाहिर देखावटीमा एउटा रोक्छौँ, भित्री रूपमा हाम्रो हुन्छ। हाम्रो मधेसको भाषा, मैथिली भाषा, गुरुङ भाषा यो नेपालको सम्पत्ति हो, त्यसमा राज्यले संरक्षण गर्नै पर्छ। त्यो हाम्रो इतिहास बनाएर त्यो हाम्रो त्यो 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 त हाम्रो त्यो कि अहिले मैले सम्पत्ति जोन अफ पिस भने त्यो पनि हाम्रो सम्पत्ति, त्यसलाई बचाएर रहनुपर्छ। तर त्यही जातिलाई त्यही भाषा घोकाएर त्यही भाषा त्यही त्यहाँको नेतृत्वले चाहिँ अब नेतृत्वको वर्ग घरमा चाहिँ इङ्ग्लिस बोल्ने, फ्रेन्च बोल्ने, यो तल्लो जात बिचरा त्यो गरिब दाजुभाइको छोराछोरीलाई चाहिँ त्यहाँ स्थानीय भाषा पढाएपछि त्यो गरिबको छोराछोरीले अन्तर्राष्ट्रिय जना कसरी कम्प्लिट गर्ने? कम्प्लिट गर्न सक्दैनन्। अनि त्यसैलाई एक्सप्लोइट गरेर नेता नेतृत्व लिने, त्यसरी हुन त्यो सबै आउने किसिमले दिनुपर्छ भाषा। म त के भन्छु भने हाम्रो यो देवनागरी भाषा पनि प्रिजर्भ गरौँ, राखौँ। अब इङ्ग्लिसमा जाउँ, अब जानुपर्छ। हेर्नुहोस् यो के हुन्छ, भाषा भन्ने चिज त संसारमा सेलेबल चिजले गर्ने हो।
तपाईँको त्यो हिजोको अनुभव र सँगसँगै अहिलेका समय सापेक्ष तपाईँले आफ्नो विचार तपाईँले राख्नु भएको छ। विशेष त आज हामी वीरेन्द्र शाहका तत्कालीन समयमा उहाँका के कस्ता स्वभाव थिए, सँगसँगै उहाँका अभिव्यक्ति चाहना के कस्ता थिए, त्यो पनि हामीले आम दर्शकलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। अब व्यक्तिगत तपाईँले भन्नुभए जस्तै धर्मनिरपेक्षको देश सँगसँगै आज ती त्यस्ता हुन त इतिहासले यो देशलाई विश्वमा थुप्रै त्यस्ता देश छन्, यो धर्म मान्नेले त्यो धर्म मान्नेलाई मार्यो भनेर थुप्रै समाचार बनेको छ, तर यो देशमा अहिलेसम्म पनि बनेको छैन हिजोदेखि आजसम्म, त्यो पनि बन्ने छैन हामी आशा गर्न सक्छौँ, आशा गरिरहेका छौँ। अब जुन वीरेन्द्रका इन्ट्रेस्टहरू हुन्छ नि त मान्छेको व्यक्तिगत, तपाईँ एउटा एडिसी भएपछि त हरेक उठबसमा सँगै हुनुहुन्छ नि त होइन, त्यो उठबसमा सँगै भएअनुसार उहाँको अलिकति बढी इन्ट्रेस्ट बाहिर निक्लिँदाखेरि आफ्नो सुरक्षा फौजका साथ बाहिर निक्लिने मान्छे ह्युमन नेचर अलिकति एक्लै घुम्न पनि चाहन्छ नि त, त्यो इन्ट्रेस्ट चाहिँ बताइदिनुहोस् न, आम नेपाली जान्न चाहनुहुन्छ।
म त के भन्छु भने अहिले यहाँ पशुनाथ आइबक्सेर तिमी के माग्छौ भने टेका धमला मैले म दुईवटा चिज माग्छु। कुनै पनि जन्ममा राजा भएर जन्मिन नपरोस्, राजाको नजिक ठिक छ, किन मैले राजाको दुःख देखाएको छु। अर्को म के माग्छु भने प्रेजेन्ट अवस्थामा म जुन अवस्था छु योभन्दा तल घट्न नपरोस्, एक इन्ची पनि नबढेमा हुन्छ भने राजाको दुःख देखेको भन्नाले राजा चाहिँ हुन नपरोस् भन्छु। हो, उहाँ त जहिले पनि के भने राजा भन्ने त एउटा केजमा बसिबक्सेको प्राणी जस्तो लाग्छ मलाई, एउटा प्रिजनमा बसिबक्सेको प्राणी। तर सोच्ने के गर्नुपर्ने, मेरो देशको मेरो जनताको सोच्ने जहिले पनि त्यो हो नि, प्राइभेट लाइफ भन्ने नै छैन, कम्प्लिटली सरेन्डर गर्नुपर्ने। तपाईँलाई कहाँ हामी घुम्न दिन्थ्यौँ र एक्लै कहाँ घुम्न दिन्थ्यौँ र हामी हाम्रो स्वार्थको निम्ति? किन राजालाई केही भयो भने त हामी डुब्छौँ। आज यो देशमा भने त्यो राजा त राजालाई चाहिए होइन नि, राजा त जनतालाई चाहिए हो नि भन्छ। एउटा किताब छ चुजलाई पनि मैले पढाएको छु, त्यो किताब के भने एक्जिस्टिङ युरोपियन मोनार्कीको बारेमा लेखेको छ कि एक्जिस्टिङ मोनार्कीहरू युरोपको अब त्यो राज संस्था न जनताले फाल्छ न नेताले फाल्छ, त्यो त इतिहासको रूपमा एउटा त्यो गहना भएर बसेको छ। त्यो राज संस्था त्यही अवस्थामा मात्रै जान्छ कि जब त्यही परिवारको मान्छेले म राजा हुन पाउन्न भन्छ।
हुन्छ, हुन्छ, तपाईँसँगको संवाद फेरि पनि हामी जोड्नेछौँ।
त्यो राजा हुनु कहाँ राम्रो छ?
दर्शक, आजको विषय प्रसङ्ग माउन्टेन विशेषमा हामीले जोडिरहेका छौँ। माउन्टेन विशेषमा आज हामीले स्वर्गीय राजा वीरेन्द्र शाहको 69औं जन्मजयन्तीको अवसर पारेर आज हामीले तत्कालीन राजाका एडिसीको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका टीका धमलाजी हुनुहुन्छ हामीसँग इन्टरभ्यूको लागि। फेरि पनि हामी निरन्तर रूपमा उहाँसँगको संवाद जोड्ने नै छौँ। यतिखेर पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु माउन्टेन विशेषमा। आजको विषय प्रसङ्ग हामीले जोडिरहेका छौँ स्वर्गीय राजा वीरेन्द्र शाहको 69औं जन्मजयन्ती हो आज। हुन त यतिखेर यो देशमा राजसंस्था रहँदाखेरि थुप्रै उत्सव र विभिन्न कार्यक्रम रहन्थ्यो। आज परिस्थिति फरक छ। जनताको छोरा निर्वाचनको माध्यमबाट चुनिएर राष्ट्रपति हुन पाउने व्यवस्था छ। एउटा चेन्जेस हो र चेन्जेसलाई स्वीकार गर्नु पनि पर्ने हुन्छ। र यसै विषय प्रसङ्ग यानि कि स्वर्गीय राजा वीरेन्द्र शाहको बारेमा हामीले संवाद कस्तो हुनुहुन्थ्यो स्वर्गीय राजा वीरेन्द्र शाह, हामीले केही जान्ने, तपाईँलाई तपाईँको उकुस मुकुस तपाईँका चाहना केही मेटाउने कोसिस गरिरहेका छौँ। तत्कालीन एडिसी पूर्व उपरथी हुनुहुन्छ टीका धमला। आउनुहोस् फेरि पनि संवादलाई जोडौँ। टीका सर, फेरि पनि संवादमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र 20 वर्ष राजाको एडिसी भएर आफ्ना जीवनका महत्त्वपूर्ण समय तपाईँले खर्चिनुभयो। देशमा राज संस्था लामो समयदेखि इतिहास बनेको थियो र विशेष गरी पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी बनाएपछि नारायणहिती त्यो दरबार राजाको केन्द्रबिन्दु, तपाईँ एडिसी, आफ्नो जीवनका महत्त्वपूर्ण सफलता असफलतालाई तपाईँले कसरी महसुस गर्नुभएको छ?
तपाईँले मेरो जीवनको बारेमा सोध्नुभएको,
हजुर, राजासँग जोडिएका विशेष गरी
मैले भन्न पर्दाखेरि त म जन्मेको नेपाली तत्कालीन शाही नेपाली सेनामा, अहिले नेपाली सेना भनौँ, मेरो नेपाली सेनाले गर्दा आज म यहाँ पुगेँ र मलाई नेपाली सेनामा जागिर खाएको मध्येमा सबैभन्दा भाग्यमानी नै म ठान्दछु। कारण किन, मैले राजा वीरेन्द्र दरबारसँग 20 वर्ष, त्यसपछि पनि भूतपूर्व राजा ज्ञानेन्द्र शाहमा केही वर्ष सेवा गर्ने मौका पाएँ।
20 वर्ष एडिसी हुनुभयो,
त मेरो पूर्वजन्मको कमाइ मैले सुरुमा नै भनेको थिएँ, अहिले पनि भन्छु, म जति भाग्यमानी नेपाली सेनामा कोही पनि छैन भने मलाई त्यो चाहिँ गर्व छ। मैले भनेर हुन्छ भने भगवान्लाई पनि भगवान् जय होस् भनेर भन्न चाहन्छु। म प्रार्थना गर्छु, मेरो
प्रार्थना गर्नुहुन्छ। राजाको एडिसी 20 वर्ष हुनुभयो। 2058 जेठ 19 गतेको त्यो सन्ध्या यहाँलाई स्मरण छ?
किन छैन, कहिल्यै पनि हटाउँदैन। हेर्नुहोस्, म त जब त्यो घटना भयो महिनौसँग सुत्न सकिनँ, छटपट भएँ, छटपट भयो, सुत्न खानु सकेन र एउटा साधु कहाँ पुगेँ। एउटा साधुले मलाई गीताको किताब दिनुभयो र के भने तिमी जुन बेला बिउजिन्छौ जुरुक्क उठेर नुहाऊ, त्यो गीता पढ। संस्कृत म त्यति बुझ्दिनँ, संस्कृत पछि नेपालीमा ट्रान्सलेट गरेर किताब दिनुभएको थियो, त्यो किताब अलि पुरानो भयो, त्यसपछि अर्को किन पढ्छु। त्यहाँदेखि हरेक दिन आजसम्म पनि दिनको 10 श्लोक गीता पूजा पाठमा पाठ गर्ने गरेको छु।
गीतामा अभ्यास गर्दै आउनु भएको छ।
र राजा वीरेन्द्रको फोटो हेर्नुहोस्, मैले घरमा फोटो राखेको छु अहिले, त त्यति बेला पनि थियो उहाँको फोटो किन राख्ने मैले फोटो, त्यो फोटो देख्ने बित्तिकै म बेहल हुन्थेँ र केही महिना मैले राजाको फोटो नदेख्ने बाक्सामा राखेँ, सम्हाल्नेमा आफै, अनि पछि अहिले फेरि राखेको छु, राजाको राखेको छु मेरो राजाको फोटो किन राख्ने मैले नराखे कसले राख्छ?
म प्रसङ्ग अलिकति तपाईँसँग सजाउनु भएको छ। र अब त्यस्तो एउटा जनताको चाहना, जनताले बुझ्न खोजेको विषय, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राजाको अन्तिम प्रेस मिटमा भन्नुभयो कि जुन ममाथि एउटा त्यस्तो आरोप लागेको र तत्कालीन दरबार हत्याकाण्डको घटनामा आफ्नो धर्मपत्नी पूर्व रानी कोमल पनि घाइते भएको भनेर उहाँले जनतालाई प्रस्ताउने कोसिस गर्नुभएको छ। तर पनि जनमानसमा अझ पनि के भएको हो त दरबार हत्याकाण्ड, त्यो कुसमुकुस छ। तपाईँ एडिसी हुनुहुन्छ, तत्कालीन 20 वर्षसम्मको एडिसी लामो इतिहास तपाईँले खेप्नुभयो र लामो इतिहास तपाईँले 20 वर्षको एडिसी सायद हुन त देशमा धेरै राजाहरू हुनुभयो, सायद यति लामो समय राजाको एडिसी सायद बन्ने कसैले पनि सौभाग्य थोरैले पाए होला, त्यसमध्येमा तपाईँ हुनुहुन्छ। अन्तत त्यो एउटा इतिहासको सुरुवात आज देश गणतन्त्रमा छ। जनताले जोड्ने गर्छ नि, वीरेन्द्र शाहको वंश हुन त उहाँको भाइ पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दीमा रोहन हुनुभयो। त्यो परिस्थिति र अहिलेको जनताको चाहना, यी सम्पूर्ण विषयहरूलाई निहाल्दाखेरि एउटा एडिसीको लाइफलाई कसरी निहाल्नुहुन्छ?
हेर्नुहोस्, मैले अघि नै भने, म त तपाईँलाई एउटा कुरो भने म मात्रै होइन, मभन्दा मेरो सिनियर मेरो हाकिमहरू पनि मभन्दा पनि धेरै राजाहरूको सेवा गर्ने हुनुहुन्छ। र एडिसीको रूपमा यस सेक्रिफाइस त छ, आफ्नो परिवारमा भन्दा त्यहाँ बढी राजाको नजिक हामी अफिसमा बढी बस्न पर्थ्यो। तर बसे तापनि त्यसलाई एउटा के भने एउटा मैले त भनेँ नि, मैले त अरूले कसरी लिन्छ थाहा छैन, मैले त पूर्वजन्मको कमाइको रूपमा ल्याएको छु, यसले ल्याएको थिएँ मैले, त्यो मेरो सौभाग्य हो। जिन्दगीमा म कहिले पनि बिर्सिँदैन, मेरो छोराहरूलाई पनि भन्ने गरेको छु, तिम्रो बुवा भाग्यमानी मान्छे हो भन्ने गरेको छु।
र एडिसी भएर तपाईँले जुन महत्त्वपूर्ण काम गर्नुभयो पक्कै पनि भाग्यमानी हुनुहुन्छ। तर सुरक्षाको दृष्टिकोणबाट दरबार हत्याकाण्ड भइसकेपछि जुन घटना, जुन यथार्थ यही नै भएको भनेर बाहिर आएको छ, एडिसीको प्रमुख दायित्व हुन त तपाईँ त्यतिखेर ड्युटीमा हुनुहुन्छ अथवा अफ ड्युटीमा हुनुहुन्थ्यो मलाई थाहा छैन, तपाईँको मेजर भूमिका चाहिँ फितल भयो नि होइन?
म हुनु नहुनुमा केही छैन, त्यो मै नभए पनि मेरो काउन्टर पार्ट्सहरू त्यहाँ थियो। तर त्यसमा मलाई डेफिनेटली आत्मग्लानी हुन्छ। आत्मग्लानी यो रूपमा हुन्छ, सुरक्षाको सिद्धान्त अनुसार जुन एउटा सिनियर मस्ट व्यक्तित्व हुन्छ त्योदेखि बाहेक अरूले हतियार त्यहाँ वरिपरि लिएर जान पाउँदैन। हामीले प्र्याक्टिस पनि गरेका छौँ सुरक्षाको। मैले मात्रै होइन, मेरो सिनियर्सहरूले, मेरो जुनियर्सहरूले, हामी जहिले कहिले सहरको सवारीमा ड्युटीमा जाँदाखेरि ड्युटी जान्थ्यौँ, ड्युटी सकेपछि त्यही पार्टीमा जोइन गर्थ्यौँ। ड्युटीमा हामीले पर्सनल वेपन्स हामीले लिएर गए हुन्छ। अनि त्यो पार्टीमा जोइन गर्दै त्यो पर्सनल वेपन चाहिँ हामीले त्यो ड्युटीमा गएको एडिसीलाई बुझाउँथ्यौँ, अनि हामी हतियार बेगर हामी पार्टीमा जोइन गर्थ्यौँ। सुरक्षाको सिद्धान्तमा सिनियर मस्ट व्यक्तिमा अरूले हतियार लिन पाउँदैन। मलाई आत्मग्लानी छ त्यसमा, के भने स्वर्गवासी युवराज दिपेन्द्र शाहले हतियार साथमै राखिबक्सिन्थ्यो र जुन ठाउँमा जुन त्यो घटना भएको थियो त्यो उहाँकै निवास थियो दिपेन्द्र शाहको। उहाँलाई हामीले हतियार राख्न दियौँ, दिन हुँदैन थियो। हामीले कुरा नउठाए पनि सुरक्षाको निकायले सम्बन्धी कुरा उठाएको छ, त्यहाँ हतियार यसरी नराख्ने कि हामीले उता कुरा थियौँ। र हामीले एउटा एकपट्टि हामी कसरी बायस भने बुवा हुने ठाउँमा छोराले हतियार के भयो त हामी अलिकति बायस भयौँ कि इनकेस हामीले त्यो सुरक्षाको सिद्धान्त अनुसार उहाँलाई त्यो हतियार त्यहाँ राख्न नदिएको भए, सकिएको भए सायद त्यो घटना हुने थिएन कि भन्ने चिजले मेरो आत्मालाई जहिले पनि सोधिरहन्छ।
र तत्कालीन समयमा युवराज दिपेन्द्रले नै दरबार हत्याकाण्डमा संलग्न भएको इतिहास बनेको छ भनौँ अथवा रचिएको छ भनौँ, रियालिटी अझ पनि जनताले जान्न चाहन्छन्। अब समय र परिस्थिति धेरै अगाडि बढिसकेको छ। तत्कालीन समयमा इतिहासमा रहेका ती त्यस्ता दृष्टान्तहरू, आफ्नै बुबा, आफ्नै आमा, आफ्नै बहिनी र आफ्नै भाइ सबैलाई हत्या गरेको एउटा रियालिटी बनेको छ। विषय प्रसङ्ग हुन त इतिहास बनिसकेको छ, तर पनि जनताको चाहना, जनताको बुझाइ, आम सर्वसाधारण नेपाली जनताको बुझाइ चाहिँ के जस्तो लाग्छ? एउटा रिटायर सिपाहीको लाइफ, एउटा अफिसरको लाइफ कसरी हेर्नुभएको छ जनताको भावनालाई तपाईँले?
यता हेर्नुहोस्, यो कुरा हरेक घर घरमा हुने घटना हो। यो हामी पेपरमा देखिरहन्छौँ, फलानु ठाउँमा बाउले छोरालाई बञ्चरले हिर्काएर मार्यो, फलानु ठाउँमा बाउले छोरामा लोग्नेले स्वास्नीलाई त्यो साधारण चिज हो। त्यही चिज दुर्भाग्यपूर्ण दरबारमा भयो।
अब मैले धेरै ठाउँमा भनिसकेको छु, मैले बयानमा पनि दिइसकेको छु, त्यो दिनको घटना भएको स्वर्गवासी दिपेन्द्र शाहको हातबाटै हो त्यो सबै घटना। त्यसलाई होइन भन्न कसैले पनि सक्दैन कुनै पनि उसमा। र यस्ता चिजहरू पनि यस्तै नै रहन्छ। जस्तो जोन एफ केनेडीको हत्याको बारेमा मैले किताब पढेको छु, दुईवटा चारवटा किताब, त्यहाँ पनि यस्तै नै छ। किन यो त के भने हाम्रो आशाको धरोहर, नेपालीको आशाको केन्द्रमा यो परेको हुनाले ओहो त्यस्तो राजालाई त्यस्तो छोराले कसरी गरे होला र भन्ने कुरा यो बसिरहनु अन्यथा होइन।
अन्तिम प्रश्न म तपाईँलाई राख्न चाहन्छु, हामी कन्क्लुजनमा छौँ। अब त्यस्ता जनताका राजा स्वर्गवासी राजा वीरेन्द्र शाह अनि आफ्ना बुबा आमा र सबै परिवारलाई सिद्ध्याएको तत्कालीन युवराज वीरेन्द्रले यो दृष्टान्त चाहिँ आम जनमानसको मनले मान्न नसक्नुको प्रमुख कारण चाहिँ के हो यहाँको बुझाइ?
एउटा कुरा त्यही हो कि नि मान्छे पनि अचम्मको जात हुन्छ क्या, यसको सोचाइ भिन्न भिन्न हुन्छ, एउटै हुँदैन। म चाहिँ कन्भिन्स के छु भने दिपेन्द्र शाहको नेचर मैले थाहा पाएँ सानोदेखि, 8-9 वर्षदेखि मैले दर्शन पाएको नेचर थाहा पाएको छु। त्यहाँ एन्सर हुन्छ त बाहिर उनले त के भन्छ भने बाहिर नेपालीको सोचाइ त ठिकै हो नि, त्यत्रो दरबारमा एडिसीहरू छ, आर्मीहरू त्यतिको छ, त्यहाँ कसरी गोली चाल्न हुन्छ त्यो भने उनीहरू नपत्याउनु त स्वाभाविक। त्यो जोन एफ केनेडीको पनि हाम्रोभन्दा अमेरिकनहरूले उसो भने जोन एफ केनेडीको पनि अहिलेसम्म तथ्य सत्य बाहिर आउन सकेका छैन। र यो पनि के भने राजा वीरेन्द्रलाई यो इतिहास, राजनीतिक इतिहासमा, दरबारको इतिहासमा, राज संस्थाको इतिहासमा यस्तो यो कन्फ्युजन रहि नै रहन्छ, यो रहि नै रहन्छ। र त्यसो म त के भन्न चाहन्छु भने सबै नेपालीहरूलाई त्यो अकल्पनीय, मैले भने चाहिँ के भन्छु भने त्यो दिन 2058 जेठ 19 त्यो दिन के हो त अनि नेपाललाई 7.5 लागेको दिन हो। त्यो दिनलाई अब शोक सन्तप्त छौँ हामी सबै नेपाल र नेपाली, र यहाँको नेपाल र जनता मात्रै होइन, यहाँको रुख बिरुवा पनि रोएको छ। तर त्यसलाई त्यो शोकलाई शक्तिमा प्रयोग गरौँ। विशेष गरी नेतृत्व वर्गबाट राजा वीरेन्द्रको सोच, राजा वीरेन्द्रको डिभोसन, राजा वीरेन्द्रको देश र जनताप्रतिको तपस्या, त्यसलाई नेतृत्व वर्गले मनन गरून्। र आज सबै म सुन्छु के नि विशेष गरी मैले भन्दैछु, मलाई अझ भनी त्यो मधेसवादीका दाजुभाइहरूलाई, नेतृत्व वर्गलाई म भन्न चाहन्छु, महेन्द्रवादी सोच, राजा महेन्द्र नभए त मधेसको आज यो अवस्थै हुन्थेन, त्यो भन्न छोडौँ। र नेतृत्वहरू भन्नुहुन्छ भने त्यो यही तपाईँहरूको यही माध्यमबाट म के भन्न चाहन्छु भने यो हेरिरहनुभएका अरू महानुभावहरूलाई त्यो तल्लो लेभलका नेपाली दाजुभाइहरूले यो मेसेज पुर्याइदिउँ।
हुन्छ, हस्, आफ्नो अमूल्य समय हाम्रो स्टुडियोसम्म आइदिनु भयो। स्वर्गवासी राजाको 69औं जन्म जयन्ती परेको आजको यो दिनमा तपाईँले हामीलाई समय दिनुभयो। जनताका भावनाका जनचासोका केही विषयहरू तपाईँलाई प्रश्न राख्न पाइयो। धेरै धेरै धन्यवाद छ यहाँलाई।
मैले पनि के कति राख्न सकेँ, दर्शकवृन्दहरूलाई के कति उस पर्यो, तर मैले चाहिँ मलाई त्यो राजा वीरेन्द्रको बारेमा यति बोल्ने अवसर दिनुभयो, मलाई रिलिफ, मेरो त्यो यो उकुस मुकुस अलिकति मैले तपाईँको मार्फत, तपाईँको च्यानल मार्फत सबै जनमानस दाजुभाइ त्यो राख्न पाएँ। यसको लागि तपाईँलाई, तपाईँ सबै टिमलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वर्गीय राजा वीरेन्द्र शाहका तत्कालीन एडिसी टीका धमाला। उहाँसँग हामीले संवाद जोड्यौँ। स्वर्गीय राजा वीरेन्द्र शाहको स्वभाव कस्तो थियो, सँगसँगै उहाँ एडिसी भएको र सँगसँगै 2058 जेठ 19 को त्यो दिनमा पनि हामीले केही विषयहरूलाई कोट्याउने प्रयास गऱ्यौँ र आजको विषय प्रसङ्गलाई यतिखेर अगाडि बढाउने पाल भएछ विश्रामको।